आदरणीय दर्शकवृन्द, रश्मी पनेरुको विषयमा फेरि एउटा नयाँ भिडियो सार्वजनिक भएको छ। रश्मी पनेरु अमेरिकामा हुँदा पाकिस्तानी नागरिकसँग बनाएको भिडियोहरू भन्दै भाइरल भएको भिडियोहरू तिनीहरू फेक भएको पाइएको छ। उक्त भिडियो पाकिस्तानी नागरिक अमिर हमजाको रहेको पाइएको छ। त्यसैले अमिर हमजाले एउटा भिडियो मार्फत उनले उक्त भिडियोहरू झुट भएको बताएका छन्। उनले भनेका छन्, म यो कुरा सदाको लागि स्पष्ट पार्छु, अनलाइनमा प्रसारित भइरहेका भिडियोहरूले झुटा आरोपहरू फैलाइरहेका छन्। ती भिडियोहरूमा देखिएकी केटी रश्मी पनेरु होइनन्, उनी मेरी साथी हुन् र मानिसहरूले सत्य नबुझी अनुमान लगाइरहेका छन्। यस प्रकारको गलत सूचनाले कसैको प्रतिष्ठालाई गम्भीर रूपमा हानि पुर्याउन सक्छ र यो बन्द हुनुपर्छ। कृपया थप केही साझा गर्नु अघि तथ्य प्रमाणित गर्नुहोस्, धन्यवाद। उनले उक्त भिडियो हालेपछि यति बेला उक्त भिडियोहरू सबैजनाले सेयर गरेका छन्। उनले रश्मी पनेरुको उक्त भिडियो नभएको र त्यो आफ्नो साथीको भिडियो भएको पनि बताएका छन्, जसमा रश्मी पनेरु स्वयंले पनि अमिर हमजालाई धन्यवाद दिँदै thank you भनेर कमेन्ट गरेकी छन्।
कन्फर्मै हो के बिग पिक्चरमा चाहिँ आइमे मान्छे छोरी मान्छे भन्ने शब्द चाहिँ गाली हो के। जे कुरालाई पनि गाली बनाउनु छ आइमे जस्तो नगर्न भनिन्छ and then it becomes a गाली। जे कुरालाई नि तारिफ गर्नु छ छोरा जस्तो, पुरुष जस्तो, मर्द जस्तो भन्नुपर्छ अनि त्यो कुरा तारिफ बनिन्छ। त्यो त बिग पिक्चरमा भयो। तर इन्डिभिजुअल लेभलमा पनि सोच्दै थिएँ कि बसेर एउटा लोग्ने र स्वास्नी छ र सपोज त्यो लोग्नेको बाहिर अफेयर चल्यो भने समाजले भन्छ नारीको दुश्मन नारी, महिलाको घर भाँडी जस्ता कुराहरू बोल्छ। अब त्यही लोग्ने र स्वास्नीमा स्वास्नी चाहिँको बाहिर अफेयर चलिरहेको छ भने समाजले फेरि स्वास्नीलाई मात्रै दोष दिन्छ के। पुरुषको दुश्मन पुरुष किन हुँदैन यो केसमा? पुरुष भएर पुरुषको घर कसरी भाँडेको, पुरुषले कसरी पुरुषलाई त्यसरी गर्न सकेको, किन त्यो नगरेको त? फेरि किन महिलालाई नै दोष दिएको? सो you C, big पिक्चरमा मात्रै छोरी मान्छेको अस्तित्व गाली होइन कि इन्डिभिजुअल लेभलमा पनि छोरी मान्छेको अस्तित्व गाली हो। एउटै कुराले मात्रै छोरी मान्छेले धर पाउँछिन्, त्यो हो विवाहित भएर, समर्पित भएर र पुत्र जन्म दिएर। अरू कुनै तरिकाले धर पाउनेवाला छैनन्। अब हेर्नुहोस् न, महत्वाकांक्षी छोरा मान्छेहरू जिम्मेवार, वा वा कति तारिफ, तर महत्वाकांक्षी छोरी मान्छेहरूलाई स्वार्थी भन्ने गर्छन् हाम्रो समाजले। अनि छोरा मान्छेको भावनाहरू, रिस, आक्रोश, धोका समेत पुरुष हो त्यस्तै हो, गरिहाल्छ नि, भइहाल्छ नि भन्छन् भने छोरी मान्छेले त साह्रो बोल्न हुँदैन, साह्रो हाँस्न हुँदैन, हिँड्दाखेरि पनि प्रपरली हिँड्नु पर्छ, सास फेर्ने पनि तरिका सिकाउन सकिन्थ्यो भने सायद छोरी मान्छेहरूलाई त्यो पनि सिकाइन्छ के। किनभने उनीहरूलाई हामीलाई त्यत्रो सिकाउन होइन कि हाम्रो अस्तित्वैसँग प्रब्लम भएर हो के, यो संसारलाई भ्याल्यु नथाहा भएर हो, इक्वालिटी इक्वल लेभलमा मान्न नसकेर हो। जबसम्म हामीले यो दुईटा तत्त्व बेगर चाहिँ यो संसार अगाडि नै बढ्नेवाला छैन भन्ने कुरा क्लियर फर अ फ्याक्ट बुझ्दैनौँ र यो शब्द छोरी मान्छेको अस्तित्वलाई गालीको रूपमा प्रयोग गर्न छोड्दैनौँ। I mean, हाम्रो त लुगाहरूलाई नि गाली, चुरी पनि गाली हो, हाम्रो त गहना पनि गाली हो, हाम्रो हरेकै चिज गाली हो क्या। एन्ड then every लेभलमा छोरा मान्छेले त्यही कुरा गर्दा गाली हुँदैन, छोरी मान्छेले त्यही कुरा गर्दा गाली हुन्छ। ओन्ली वे एउटा छोरी मान्छेलाई सत्तो सरप समाजले नगर्ने भनेको ह्याप्पिली एभर आफ्टर समर्पित भएर बाँच्नु एक मात्रै उपाय हो। Is that even fair to put everyone त्यही तराजुमा? वाइ छोरी मान्छेहरूलाई यति हार्स किन? र यो कुरा समाजको प्रेसरले हामी छोरी मान्छेहरूलाई तबैसम्म मात्रै एफेक्ट गर्छ जबसम्म चाहिँ उनीहरू साँच्चीकै हामीलाई कुनो पसाउन, डिमोटिभेट गर्न र यस्ता नचाहिँदा कुराहरूलाई बिलिभ गर्न बाध्य गर्छन् क्या। वान्स we start seeing बायोलोजीमा त हाम्रो इम्पोर्टेन्स छ नि त, we are not as worthless as they think and say we are. यो कुरा यति बुझ्यौँ भने चाहिँ हाम्रो एक्जिस्टेन्स, हाम्रो अस्तित्व एउटा गाली बनेर रहन थिएन। प्लिज तपाईँहरू पनि आइमे जस्तो बेउरा, आइमेका जस्ता चुरी लाउने, आइमेका लुगा, फरिया चोली लगा, यस्ता शब्दहरू बोल्दै गर्दाखेरि मैले कुनै एउटा सिङ्गो जेन्डरलाई होच्याउँदैछु भन्ने कुरा चाहिँ मनन गरिदिनु होला मुभिङ फरवर्ड। बियर र बेस्या चाहियो भने नेपाल जानुहोला। बियर र बेस्या छ्यापछ्याप्ती पाइने देश हो नेपाल। नेपालको टुरिज्म प्रमोट गर्नलाई यस्ता शब्दहरू एउटा इन्डियन युट्युबरले प्रयोग गर्दै थिए। कतिजनाको खुन उम्लियो। बियर र बेस्या पाउने देश हो नेपाल। यो सुन्दा रिस उठेन? तपाईँहरूको रगत तातेन? तर हिन्दीमा भन्दा रगत तात्छ नि, त्यही कुरा नेपालीमा भन्दा त रगत तात्दैन। एउटा छोराको उमेरको बाबुले मलाई मेरो टाउको चाहिँ नाङ्गे केटीकोमा जोल्ठाएर मलाई नाङ्गै भिडियोहरू बनाइदिन्छ अरे भन्नेमा कतिवटा लाइक र गुड जबवाला कमेन्टहरू थियो। धेरै त दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो। मलाई नाङ्गै घुमाउँछु भन्दै गर्दा स्याबास भन्ने दाजुभाइ दिदीबहिनीलाई अहिले बियर र बेस्या भन्दा चित्त दुखेको होला नि। अनि रिसेन्ट कन्ट्रोभर्सी क्या त चलिरहेछ नि, हाम्रो दिदीबहिनीहरू त विदेश टेक्न पाएको छैन, बङ्गाली पाकिस्तानी मुसल्टेहरूको ओछ्यान तताउँछन्। रत्न पार्कमा तिमीलाई देखे जस्तो लाग्यो। दिन दुनियाँ कमेन्ट गर्ने दाजुभाइहरूले आज चित्त दुखाउन त पाउनुहुन्न। दिदीबहिनीहरू पनि मक्ख पर्नुहोस्। जुन कुरा नेपालीमा भनिन्थ्यो नि अब हिन्दीमा भनिन थाल्यो, अलिक दिनमा सबै भाषामा भन्न थालिन्छ। किनभने यो आवाज त घरैभित्र उठेको हो नि। आज कति नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालीहरूकै चरित्र हत्या गर्दै हिँड्दै हुनुहुन्छ र यो गर्दै आफ्नै घरभित्रको चेलीबेटीहरूलाई तपाईँहरूले वेश्याको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ। मुसलमानहरूको ओछ्यान तताउने यस्ता शब्दहरूको प्रयोग गर्दै हुनुहुन्छ भने हिन्दीमा भन्दाखेरि चाहिँ तपाईँहरूलाई किन अब्जेक्सन? पहिला नेपालीमा भन्न बन्द गर्नुहोस्। तपाईँहरूलाई थाहा छ संसारमा कतिवटा भाषामा टिकटक बनिन्छ, तर छोरी मान्छेलाई जुन लो लेभलमा गाली गरिन्छ नि त्यो नेपाली भाषामा मात्रै हो क्या। Do you guys not know anything? अरू कति न्युजहरू हुन्छ, अवेरनेस फैल्याउन हुन्छ, एआईबाटै कस्ता कस्ता कन्ट्रिब्युटिङ भिडियोहरू पनि बनाउन सक्नुहुन्छ र भाइरल हुन सक्नुहुन्छ। तर होइन, तपाईँहरूलाई भाइरल हुनु छ चेलीहरूको इज्जत उतारेर। तपाईँहरूले गर्दा सही भने त्यो इन्डियनले गर्दा किन गलत? आफ्नो घर पहिला सुधार्नुहोस्, आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीलाई सुधार्नुहोस्, अनि गएर इन्डियन र पाकिस्तानीलाई सुधार्नु होला तपाईँहरूले। हस् त, thank you.
I am only responsible for what I speak, not what you understand. मैले के बोले भन्ने कुराको जिम्मेवारी लिन सक्छु, त्यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ त्यो कुराको त म जिम्मेवारी लिन सक्दिनँ। र सबैजनालाई चाहिँ मैले भन्न चाहेँ कि अहिलेसम्म हामीहरूले कस्तो कस्तो व्यक्ति देख्यौँ। भगवान बचाउने, धर्म बचाउने, संस्कार बचाउने, संस्कृति बचाउने, धरान बचाउने। अब उहाँ आउनुभएको छ अजय आचार्यजी संसार बचाउनलाई मेरो कुराहरूबाट, किनभने उहाँलाई थाहा छ कि संसारलाई मेरो कुरा मन पर्दैन। अजय आचार्यजी, तपाईँले मलाई लास्ट इयरदेखिको कन्भिन्स गर्न खोजिरहनु भएको छ कि मैले मेरो टिकटकको कन्टेन्टहरू चेन्ज गर्नुपर्छ भनेर। अनि म तपाईँलाई लास्ट इयरदेखिको भन्दैछु, लाइभमा पनि आउनुहुन्छ, मेसेजेस पनि पठाउनुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ, कति डेडिकेसनका साथ मलाई मेरो कन्टेन्ट चेन्ज गर भनिरहनु भएको छ क्या उहाँले एक वर्षदेखिको। ठिक छ, मैले तपाईँलाई आज भन्न चाहेँ कि मेरो कन्टेन्ट चेन्ज गर भनेर भन्ने व्यक्तिहरू पहिला पनि आउनु भएको थियो, तर खोताल्दै जाँदाखेरि ती व्यक्तिहरू दुई प्रकारको निक्लिनु भयो। एक प्रकार जसको जीवनमा अनुभवको कमी छ, धेरै उहाँहरूको भोगाई थिएन पत्ता लगाउँदै जाँदाखेरि, त्यो कारणले उहाँहरूले मलाई मेरो कन्टेन्ट चेन्ज गर्नु भन्दै हुनुहुन्थ्यो। अर्को चाहिँ कस्तो थाहा छ, गिद्ध के आम्मौ, यो हामीले त मेरो सबै भेद खोलिदिने भयो, यसो गऱ्यो भने त कसरी फसाउनु, केटीहरू त एउटा नफस्ने भयो, यसले त सबैलाई बाठी बनाउने भयो, बुहारी कसरी पेल्नु, बुढी कसरी कुट्नु, हिम्मत पो दिन थाले त यसले त छोरी मान्छेहरूलाई, अब शोषण कसरी गर्नु भन्ने टाइपका निक्लिनु भयो दोस्रो। हेर्नुहोस् त, अब त्यस्तोले मलाई रोक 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 चुप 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 भन्नु हुँदो रहेछ। अब तपाईँले मलाई डिप्रेस देख्नुहुन्छ, त्यो त मैले के गर्नु, देख्नुहोस् ठिकै छ, तपाईँको प्रब्लम हो नि त्यो त होइन, तर तपाईँले मलाई चुप किन भन्नुहुन्छ? मेरो भिडियो, मेरो टिकटक, मेरो जीवन, मेरो अनुभव मैले सेयर गरिरहेको छु मेरो प्लेटफर्ममा। तपाईँले मलाई ब्लक गर्न सक्नुहुन्छ, स्किप गर्न सक्नुहुन्छ, तर तपाईँले मलाई चुप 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 यो विषयमा कुरा नगर्नु है भन्नुको पछि कारण के हो? मलाई धेरै खुल्दुली भएको छ।